हाम्रा वडा सदस्य विकास आचार्यजी, खिमलाल बास्तोलाजी, गोविन्द सर सहित सम्पूर्ण अतिथि महोदय, यसै गरी यो खानेपानीसँग सम्बन्धित सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, समय निकै लामो भइसकेको छ र अन्तिममा हाम्रो आदरणीय सदस्यले बोल्नेसम्म आउँदा सबै कुरा लगभग सकिएका छन् जस्तो लाग्छ। अब भन्नुपर्ने खासै छ जस्तो लाग्दैन। साधेखोला पुरुन्चोर लामाचौर बृहत खानेपानी योजना अन्तर्गतको यो सेक्टर नम्बर 3 अन्तर्गत जुन जलकुनी खानेपानी भन्थ्यौँ, अब उहाँ अहिले नाम फेरेर पुरुन्चौर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको रूपमा यहाँ थापना भएको छ र यसले गरेका कामका बारेमा पनि अब सुरुमै अध्यक्षको प्रतिवेदन पनि हामीले सुन्यौँ। अब कोषाध्यक्षको प्रतिवेदन फेरि यसपछि पनि तपाईँहरूले मनन गर्नु नै हुनेछ। हिजोको 200 घर को लागि ल्याइएको खानेपानी आज 425 भइसक्यो। त्यसका कारण पानी कताकति अभाव। अनि अर्को गम्भीर कुरा के भन्नुभयो भने छुटेको कुरा खानीका कारणले कता कतै मुहानै पनि नोक्सान भएर जाने त होइन भन्ने बडो गम्भीर चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यो बारेमा पनि अब खानी सञ्चालकहरू अहिलेसम्म कुनै पनि नियम परिधि र खानी विभागको स्वीकृति पनि छैन। कुनै महानगर कुनै कर कार्यालयमा अहिलेसम्म 1 रुपियाँ ट्याक्स तिरेको पनि जानकारी छैन। पटक पटक तपाईँहरूले जान्नुभएकै छ, त्यो वनले पनि विभिन्न खाले कारबाही अनि पटक पटक तारिक यस्ता पनि चलेकै हुन्। तर त्यहाँ एक थरी जसरी नै चलाउनु पर्ने, एक थरीले बन्द गरे हुन्थ्यो भन्ने ती हात जे हुनुपर्ने त्यो भएको होइन। किनभने एउटै वडामा अब एक थरी सञ्चालन गर्न दिएर रमाइराख्ने, एक थरी चाहिँ अब यत्रो म एउटा उदाहरण महत्त्वपूर्ण खानेपानी योजना नि भोलि त्यसैका कारण पहिरोमा पऱ्यो भने के गर्ने? त्यसो भएर अलिक गम्भीर रूपमा स्वस्थ रूपमा उपस्थिति भइदिने भने त्यो निराकरण गर्न फेरि गाह्रो पनि छैन। त्यसको लागि हामी पूर्ण रूपमा तयार हुनुपर्ने आवश्यकता छ। तपाईँहरूका जनप्रतिनिधि भइसकेले कहाँ जानुपर्ने, के के गर्नुपर्ने सबै थाहा छ, तर साथ चाहिएको छ। त्यो साथ पूर्ण रूपमा नपाएका कारण त्यो आज यथावत चलिरहेको कुरा म आज यो यति धेरै ठुलो सभामा म व्यक्त गर्न चाहन्छु। र मुख्य कुरा अब हिजोका दिनका आमाका दिदीबहिनीका कुराहरू पनि ऐतिहासिक कुरा गरियो। हो, साँच्ची नै सबै ठाउँमा पानीका मुहान माथि माथि हुने, बस्ती तलसम्ममा हुने, हिजो पानीको सबैलाई दुःख नै थियो। तर समयअनुकूल बिस्तारै त्यो कुरालाई समयअनुकूल विकास हुँदै जाँदा आज घर एक घर एक धाराको अवधारणा आएको छ। त्यही अन्तर्गत तपाईँहरूका पनि एक घर एक धारा अहिले छन् र बिस्तारै खानेपानीका मुहानहरू सुक्दै आएका छन्। सबभन्दा गम्भीर चिन्ताको कुरो त्यो के कारणले सुक्यो? अब विभिन्न भूकम्पका कारण कतिपय मुहानका स्रोत परिवर्तन भएका छन्, त्यो पनि चिन्ताको कुरो छ। र अर्को कुरो अब 200 र 425 त भयो, अब लामाचौर छेउछाउ ह्याङ्जामा बस्ती प्रशस्त भयो। अब तपाईँ हाम्रा बिस्तारै सर्दैछ। यहाँ त यति तल ओर्लेपछि 50-60वटा घडेरी बनाएर बेचेको देखिएछ। अब त्यहाँ भोलि 50-60वटा कुनै दिन घर बन्लान् अनि हाम्रै शाखा सन्तान पनि क्रमशः वृद्धि त हुँदै जान्छ। यति राम्रो बाटोघाटो सबै कुरा छ, बस्ती बस्न योग्य ठाउँ भनेको यिनै हुन्। अब त्यसैले यसको अझ डबल बस्ती हुन्छ भन्ने सोचका साथ खानेपानी उपभोक्ता समितिले काम गर्नुपर्ने अहिलेको आवश्यकता छ। र उहाँहरूले निस्वार्थ रूपमा निरन्तर रूपमा अब धेरै राम्रो काम गरेको सबैले व्यक्त गर्नुभयो। उहाँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। र मैले पनि जानेदेखि त उहाँहरूको निरन्तर आफ्नो सेवा भावनाका साथ अगाडि बढिरहेको मैले पाएको छु। यसमा अब धेरै अग्रजहरूको साथ सहयोगका कारण यो खानेपानी यहाँ आएको छ। र अर्को बृहत खानेपानीको कुरा खिमलालजीले पनि धेरै लामो कुरा प्रश्न पारेर भन्नुभयो। त्यो पानी आएपछि नै हामीलाई राहत होला भन्ने विश्वास साथ हामी जनप्रतिनिधि भएपछि पनि त्यसलाई चासो खाँचो राख्यौँ। अब उहाँहरू त निरन्तर लाग्नु भएको छ, बजेटका कहिले धेरै कहिले थोरै आउने, धेरै काम पनि सोचे जति नहुने भन्दा भन्दै यो हामी पनि पटक पटक खानेपानी गएपछि यो 6 महिनामा अब तपाईँकोमा पानी झर्छ भनेर कार्यालयका तर्फबाट व्यक्त गरेका छन्। त्यो अनुसार काम सुरु पनि भएको छ, तर 6 महिनाभित्र भनेपछि 6 महिना हुनु पर्यो। हाम्रा कस्तो नि 6 महिना हुने, फेरि अर्कोपल्ट फेरि 6 महिना हुने।
सबभन्दा त्यो कुरालाई चिन्ता भएको। अहिले 6 महिना त्यो पानी झर्न थाल्यो भने त्यो पनि एउटा महत्त्वपूर्ण स्रोत हो। यी हाम्रा स्रोतभन्दा त्यो स्रोत धेरै बलियो र विश्वासिलो स्रोत हो। त्यसैले त्यो खानेपानी पनि हाम्रा जसरी नै आओस् भन्ने म विश्वास गर्न चाहन्छु। र अर्को कुरा उहाँले त्यो आर्थिक दुईटा टङ्की बनाउँदा पैसा लाग्यो भन्नुभयो। त्यसको लागि महानगरमा अनुदानको लागि मैले फाइल बोकेर हिँडेको थिएँ, तर त्यो बेलामा त्यही सोझो अनुदान दिन नमिल्ने, पोहोर गरेर परारै गरेका काम, पहिले किनेका काम, त्यसलाई पैसा दिन नमिल्नका कारण पनि भने सहज रूपमा त्यो बजेट ल्याउन सकिन्न। नत्र मेयर साहबले 20 लाख रुपियाँ कुनै न कसै जसरी भए पनि दिनु जस्तै तोक लगाइदिनु भएको थियो, तर प्रशासकीय अधिकृतले यो दिन सकिँदैन, यो दिनै मिल्दैन भनेर रोकियो। त्यसलाई अब अर्को कुनै उपाय भयो भने त्यसलाई पनि कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा म एउटा तपाईँको जनप्रतिनिधि हैसियतले फेरि पनि चासो राख्नेछु। र अर्को शुल्कको कुरामा कता कता चिन्ता भयो। यहाँ त हामीले यो खानेपानी ल्याउँदा हामीले नै पैसा यत्रो तिरेर बल्ल बल्ल यो गरे, फेरि त्यो पानी तपाईँले चलाएपछि फेरि हामीलाई उत्तिकै पैसा लाउन त हामी कहाँ सक्छौँ र भन्ने प्रतिनिधिमूलक रूपमा तपाईँले व्यक्त गर्नुभयो। त्यो भनेको पानी झऱ्यो भने नयाँ ठाउँकाले तिर्न पर्यो, हामीले थोरै तिरौँला, उनीहरूले एउटा नियमित रूपमा तिरेपछि 20 लाख रुपियाँ साँच्चै नै त्यो पानी चल्ने भने 20 लाख रुपियाँ ठुलै होइन, त्यो त्यति धेरैले प्रयोग गर्छन्। लामाचौरको चनौटेसम्म टङ्की र पाइप विस्तार भयो, त्यहाँसम्म पानी जाने भने त धेरैले तिर्छन् नि, त्यसो 20 लाख ठुलो होइन। सरकारी अनुदान ल्याउन सक्नुपर्ने हो। अब मुख्य कुरा कस्तो भने खानेपानी डिभिजनको प्रमुखले जोरदारले भनिदिनै सक्नु भएन क्या। मैले अब त्यो जापान त्यो हाम्रो डिभिजनको प्रमुख र मेयर सँगै गएको थिएँ, सबै कुरा मैले भनेको छु, तिमी वहाँ बस्दाखेरि तिमीले जसरी राम्रोसित भनिदिनु कि यो पानी नेपाल सरकारको करोडौँको बजेटले यसरी भएको, 40,000 मान्छेले पानी खाने हो, राम्रोसित व्याख्या गर्नु भनेको 7 दिन बस्दा पनि एकपल्ट नै भनेन्छन् त्यो डिभिजन प्रमुखले। मैले फेरि गएर सोधेँ, तपाईँले राम्रोसित बुझाउनु भयो त भने भन्दै भनेन भने अब भन्नै सक्दो रहेछन्। अब त्यो मैले मात्रै भन्नुभन्दा ऊ खानेपानीको प्रमुखले भनिदिँदा त्यो विस्तृत रूपमा भनिदिएको भए सजिलो पर्थ्यो र मौका भएर 20 लाखको सट्टा 50 लाख रुपियाँ ल्याउन सकिन्थ्यो। हामीलाई टुटु धेरै बनाउनु थियो। अब यतै काम गर्दा यी जम्मैमा जहाँ पनि काम गर्न पाइन्थ्यो यदि छुट्याइदिएको भए। त्यो खानेपानी प्रमुखले भन्दै नभन्दा 7 दिनसँग हिँड्दा नभनेको ऐपछि मैले भेटे बेला एक वर्षपछि तपाईँले भन्नु त त्यो मेयरलाई ल यो कारणले तपाईँले नै हेरिदिनुपर्छ, प्राविधिक रूपमा तपाईँले सहयोग गरिदिनुपर्छ मात्र भन्नु न, अरू कुरा त मै भन्छु, हामी नै भन्छौँ भने अहिलेसम्म उसले एकपल्ट भने कोही माथिल्लो सरकार आएको काम गरिदिने, त्यस्तो खाले भएर पनि कतिपय कुरा ढिलो भएको छ। त्यसो भएर कार्यालय प्रमुख भन्नु कस्तो, मेरो पाला यति काम गर्छु भनेर एकदम ठुलो अठोट लियो भने मेरो पाला म यो सिद्धाएर छोड्छु, मेरो पाला म यति रकम ल्याएर छोड्छु भनेर लाग्दियो भने धेरै काम हुँदो रहेछ। त्यो भन्दैन, जे आउँछ त्यसमा गरिदियो भने ढिलो हुँदो रहेछ। ती कुराहरू हामीले विभिन्न कार्यालयका प्रमुख अथवा यो विकास निर्माणका कार्यालयमा देखेर त्यो थाहा पनि जानेका छौँ। त्यसै कारणले अर्को यो वर्ष हाम्रो सक्दो सहयोग निरन्तर खानेपानीमा भएकै छ। अरू विकास निर्माणको कुरा अहिले सदस्यजीले भन्नुभयो। यो वर्ष पनि यो खानेपानी संस्थालाई हाम्रो वडाको तर्फबाट हामीले 11 लाख रुपियाँ छुट्याएका छौँ। अब त्यो उपभोक्ता अघि अध्यक्षजीले भन्नुभयो उपभोक्ता समिति गठन गरिसकियो भन्नुभयो, के काम गर्नुहुन्छ गर्नु होला। अर्को अहिले सानोतिनो कुरा पनि भन्नुभएको थियो, त्यो कुरा पनि एउटा निवेदन लिएर आउनुहोस्, हामी त्यसलाई सहज रूपमा त्यो मर्मत समार गर्ने कुरा चिन्ता नमान्नु होला भनेर म यही मञ्चबाट भन्न चाहन्छु। लिखित रूपमा लिएर आउनु होला, त्यो गरिहालौँला। त्यसैले अब जीवनमा नभई नभने खानेपानी हो। जीवन पानी बाहेक अरू धेरै विकास निर्माण बरु अलिकति ढिलो भए नि हुन्छ, चाँडै भए नि हुन्छ, तर खानेपानी तत्काल चाहिन्छ। कुनै जीव जन्तु नै बाँच्न सक्दैन, मान्छे मात्रै हो र। त्यसैले खानेपानी चाहियो। पानीको शुद्धता पनि रहेछ, त्यो अझै यो धेरै राम्रो पानी रहेछ। यसलाई अझ मर्मत सम्भारमा विशेष ध्यान दिनु होला। वडाको तर्फबाट कहाँ के गर्नुपर्छ, जनप्रतिनिधि हैसियतले कहाँ के गर्नुपर्छ, यो वडाको मात्रै नभइकन यहाँभन्दा माथि पनि कहाँ कसरी गर्न सकिन्छ, तपाईँ हामी मिलेपछि सकिन्छ। एउटाले गर्न सकिन्न, दुईटाले गर्न सकिन्न, सबैको भावना एकै ठाउँ भयो भने जे पनि गर्न सकिन्छ भन्ने विश्वास छ। त्यसैले त्यसरी नै लागौँ, त्यसरी नै लागौँ। यसलाई अब व्यवस्थित रूपमा लगभग लगभग कार्यालयको रूपरेखा हजुरहरूले तयार गरिसक्नु भएको छ। अब रङ रोगन प्लास्टर यताउता गरेर अर्कोपल्ट अर्को 9औं साधारण सभामा चाहिँ फरक कार्यालयमा हामी साधारण सभा गर्छौँ भन्ने मलाई विश्वास छ। र यति भन्दै तपाईँहरूको निरन्तर प्रयास, निरन्तर मेहनतका कारण आज तपाईँहरूले सहज रूपमा पानी पिउने व्यवस्था भएको छ। तर अहिले मात्रै भएर भएन, 200को 400 भयो, अब निरन्तर यो बढ्दै जान्छ। यसको समस्या समाधान कसरी गर्ने होला, यसलाई कुन तरिकाले भोलि 600 हुँदाखेरि के गर्ने, 1000 हुँदा के गर्ने, त्यो बारेमा पनि अहिलेदेखि सोध्दै गयो भने बल्ल समस्या हुँदैन। नत्र घर बनाएपछि पानी दिनुपर्छ, पानी पुग्दैन। त्यसैले अब 400बाट 1000 पुग्ने पुरा 1000 घर पुग्दा हामी पानी यसरी खुवाउँछौँ भन्ने आम रूपमा एउटा छलफल गरेर त्यो बारेमा सल्लाह गरौँ। अनि हामी अहिले जनप्रतिनिधि भए पनि भोलि नहुँदा पनि सबै हामी एकै ठाउँ बसेर ती समस्या कसरी कहाँ समाधान गर्न सक्ने हो ती कुरामा हामी लाग्नेछौँ भन्दै यो 8औं साधारण सभा एकदम भव्य रूपमा सम्पन्न होस् र यो समितिले गरेका राम्रा काम यसरी नै भोलि निरन्तर तपाईँ हाम्रो यति धेरै उपस्थिति, यति धेरै सहयोगी भावनाका साथ जसरी यसमा लागेका छौँ, भोलि अझ बढी मजबुत र एकीकृत भएर आज समाज कता कता चुडिएको जस्तो, बाँडिएको जस्तो, मतलब नगरेको जस्तो ती कुरा पनि व्यक्त भए। त्यसो नभइकन फेरि एकीकृत भएर यो हाम्रो बस्ती, हाम्रो समाज उत्कृष्ट ठाउँमा हामी बसेका छौँ, पानीको सुविधा छ, बाटोको सुविधा छ भन्ने सबैले हेर्न लायक समाज बनाउनलाई नै आवश्यक छ। त्यसैले ती कुरामा हामी सबै लागौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।